नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको। आदरणीय दर्शक एवं कृषक साथीहरू, आज म नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका वडा नम्बर 10 मा आइपुगेको छु। यहाँका युवा कृषक जो अनुसन्धानमा यतिखेर लागिरहनु भएको छ, ग्राफ्टिङ विधिद्वारा गोलभेडाको बिरुवा, अकबरे खुर्सानीको बिरुवा उहाँले चाहिँ तयार पार्दै हुनुहुन्छ भन्ने खबर मैले पाएँ र उनै युवा कृषक माधव प्रसाद भट्टजीको यो चाहिँ नेसिया अर्गानिक कृषि फर्ममा आइपुगेको छु। तपाईँ यहाँ यो विशाल एरियामा एक किसिमले भन्नुपर्दा मनमोहक दृश्य देख्न सक्नुहुन्छ। यहाँ विभिन्न खालका अब के के हो यो चाहिँ मैले उहाँसँगै बुझ्ने कोसिस गर्छु, उहाँले जानकारी दिनुहुनेछ। विभिन्न किसिमका बिरुवाहरू यहाँ तयार छन्। ट्रेमा उहाँले चाहिँ कोकोपिटमा चाहिँ उमार्नु भएको छ। उहाँले चाहिँ बिरुवा चाहिँ मैले माटो बिना नै तयार पार्छु भनेर मलाई अगाडि नै जानकारी गराउनु भएको छ। यो चाहिँ हामीले पनि चिन्न सक्छौँ, यो चाहिँ गोलभेडाको बिरुवा। यहाँ लाखौँको सङ्ख्यामा चाहिँ गोलभेडाको बिरुवा पनि तयार भइरहेको छ। यहाँ यो चाहिँ के को बिरुवा हो यो विषयमा पनि हामी कुराकानी गर्छौँ। समग्रमा भन्नुपर्दा उहाँले चाहिँ व्यावसायिक रूपमा कृषिसँगै अनुसन्धान, उहाँको भनाइअनुसार चाहिँ नेपालमै पहिलो पल्ट ग्राफ्टिङ विधिद्वारा गोलभेडाको बिरुवा तयार पार्दैछु भनेर मलाई जानकारी गराउनु भएको थियो। उहाँसँग म कुराकानी गर्छु। यो उद्देश्य उहाँको के हो त, खास यो ग्राफ्टिङ विधि गर्दाखेरि के फाइदा हुन्छ, के कति चाहिँ उहाँले चाहिँ अनुसन्धान गर्नुभयो लगायतका विविध विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँसँगै कुराकानीसँगै उहाँले चाहिँ हामीलाई विस्तृत जानकारी गराउनुहुन्छ। सर नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
सरले यो विभिन्न खालका बिरुवाहरू यहाँ चाहिँ तयार पारिरहनु भएको छ, यो वास्तविक उद्देश्य के हो सर?
हाम्रो लामो समयदेखि बिना अर्ग्यानिक खेती गरेको कारणले जमिनको गुणस्तर घट्दो छ। समयमा मल खाद पनि पाइँदैन एउटा। त्यो कारणले हामीले उपलब्ध भएको अत्यधिक गुणस्तरीय बिउलाई कुन रूपबाट बढी उत्पादन लिन सकिन्छ त्यसको लागि हामी एउटा रिसर्च फिल्डको लागि यो गर्दैछौँ। हामीले सोलानेसी फ्यामिली अन्तर्गतका जति सब फ्यामिलीहरू छन् ती सबै सब फ्यामिलीहरूमा ग्राफ्टिङ गरिरहेका छौँ। यो एउटा गर्वसाथ भन्नुपर्छ कि व्यावसायिक उत्पादन गर्नमा हामीले ग्राफ्टिङ विधिलाई प्रयोग गरेको यो नेपालमै पहिलोपटक हो।
सर यो वास्तवमा जसलाई ग्राफ्टिङको बारेमा ग पनि थाहा छैन कि नयाँ कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँले बताउनु पर्दा ग्राफ्टिङ भनेको चाहिँ के हो खास?
ग्राफ्टिङ भनेको एउटै परिवारभित्रको कुनै रैथानीय वनस्पतिलाई त्यही परिवारभित्रको बाह्य अर्को अत्याधिक फल दिने वनस्पतिलाई जोडेर फल उत्पादन गर्नु हो। यसको उद्देश्य सामान्य उत्पादन जति फल हुन्छ त्यसको कैयौँ गुणा बढी उत्पादन गरिदिनु हो। यसरी गर्दा त्यसको बोटको लाइफ स्पान आयु बढ्छ र स्थानीय गुण बढी देखाउँछ। मुख्य नै यही नै हो।
भनेपछि यहाँले सुरु गर्नुभएको चाहिँ कति भयो सर यो ग्राफ्टिङ विधिद्वारा?
हामीले ग्राफ्टिङ विधिद्वारा लगभग 3 वर्ष हामी रिसर्चमा नै गयौँ। यसको लागि रुट कुन उपयुक्त हुन्छ, कोही सोध्ने ठाउँ छैन, कसैले मोनिटरिङ गर्ला भन्ने छैन। यसको लागि हामी आफै स्वस्फूर्त रूपमा नै यसैलाई अगाडि बढाउँदै गऱ्यौँ र अहिले पछिल्लो समयमा चाहिँ केही व्यक्तिहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, प्राविधिकहरू पनि केही बन्दै जानुभएको छ। अब अहिले चाहिँ हामी यो चौथो वर्षमा हौँ। 3 वर्ष हामी लगातार रिसर्च गरेपछि हामी व्यावसायिक उत्पादनको लागि यो चौथो वर्ष
जस्तै यहाँले भन्नुभयो ग्राफ्टिङ विधिद्वारा गोलभेडाको बिरुवा उत्पादन गरेँ भन्नुभयो, यहाँले बिक्री गरेर उत्पादन सफल भइसकेको आँकडा छ कि छैन?
हो। एकदम यसको आँकडा हामीसँग छ।
कुन कुन जिल्लामा सर नेपालको?
हामीले ग्राफ्टिङ गत साल हाम्रो 12 रोपनीको टनेलमा सबै ग्राफ्टिङ विधिबाट नै उत्पादन भएको बिरुवाको फल हामीले हेऱ्यौँ। त्यसमा प्रति बोट नन ग्राफ्टेड बिरुवाबाट प्रत्येक बोटमा उत्पादन हाम्रो 7 देखि 8 किलो रहेको थियो भने ग्राफ्टिङ विधिबाट लगभग हामी 14 केजी प्लसदेखि 21 केजीसम्म विभिन्न भेराइटीहरूमा फरक फरक हाम्रो रिपोर्टहरू देखियो। त्यो हेर्दामा अहिले पनि हामी ग्राफ्टिङलाई नै बढावा दिँदैछौँ। हामीले उत्पादनका अहिले बिरुवा विशेषतः चितवन, अर्घाखाँची र दाङमा हाम्रो अर्डर राम्रो अर्डर छ, ती बिरुवाहरू हामी पठाइरहेका छौँ।
भनेपछि कृषकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
कृषकहरूको प्रतिक्रिया एकदम राम्रो छ, सकारात्मक छ। मूल्य अलिकति बढी भयो, कतैबाट सब्सिडी पाएदेखि हामीले यसमा लाग्नु पर्थ्यो भन्ने चाहिँ छ।
तर कृषकहरू एकदम सकारात्मक हुनुहुन्छ ग्राफ्टिङ बिरुवा।
भनेपछि यहाँले चाहिँ कति माघसम्म धान्न सक्नुहुन्छ यो बिरुवा, ग्राफ्टिङ गरेको गोलभेडाको बिरुवा?
हामीले अहिले हामीसँग लगभग हामी 3 महिनाको अवधिभित्रमा हामी 1 लाख बिरुवा उत्पादन गर्न सक्छौँ ग्राफ्टिङ बिरुवा।
भनेपछि प्रति बोटको कसरी बिक्री गर्नुहुन्छ?
हाम्रो प्रति बोटको बिरुवा हामी दुई रूपबाट उत्पादन गर्छौँ। एउटा हामीले डेलिभरी दिने, एउटा डेलिभरी नदिने। हामी डेलिभरी नदिने छौँ भने हामी 20 रुपियाँ आसपासमा यहाँबाट उत्पादन भएको बिरुवा लिएर जान सक्नुहुन्छ। डेलिभरी दिने हो भने डेलिभरी चार्ज प्लस लाग्छ। हामी मोर्टालिटी रेट 5% बिरुवाको दिन्छौँ। तर बिरुवाको न्यूनतम हजुर अर्डर गर्दा कम्तीमा 5000 बिरुवा चाहिँ अर्डर हुनुपर्छ।
भनेपछि किनभने त्यसमा लागत पनि केही त चाहियोस्,
लागत पनि चाहियो, ट्रान्सपोर्टेसन खर्च पनि त्यसले म्यानेज गर्नु पर्यो,
तपाईँको व्यवसाय पनि टिक्नु पर्यो होइन, त्यसले गर्दा।
व्यवसाय पनि टिक्नु।
भनेपछि अब यो यहाँले चाहिँ गोलभेडा मात्रै ग्राफ्टिङ गरिरहनु भएको छ कि अन्य जातको बिरुवाहरू पनि गरिरहनु भएको छ?
हामी विशेषतः गोलभेडामा छौँ अहिले, साथै भन्टा, क्याप्सिकम, भेडे खुर्सानी, अकबरे खुर्सानी अरू अरूमा पनि रिसर्च गरिरहेका छौँ।
हजुर, सफलता चाहिँ यहाँको गोलभेडामा भइसक्यो।
गोलभेडा र भन्टामा हामी दुवैमा सफल छौँ।
सर यो के हो? यो झट्टै हेर्दा भ्यान्टाको जस्तो बोट लाग्ने, यो खासमा के छ र? यो असङ्ख्य छन्।
यो नेपाली भाषामा यो जङ्गली भन्टा हो, जङ्गलमा पाउने भन्टाको एक प्रजाति हो। यसलाई टर्बम प्यानिकुलेटम भनिन्छ। यो ब्राजिलमा उद्भव भएको मानिन्छ। यसलाई लगभग हामीले हाम्रो जङ्गलमा पाउने सानो बिही, कण्टकारी पनि होइन, बिही पनि होइन, अर्को सानो बिही यो चितवनको जङ्गलहरूमा पाउँछ।
हजुर हजुर
यो हो। हामीसँग यस्ता जराको लागि अथवा डाँठको लागि, तल्लो भागको लागि हामीसँग यहाँ 4 भेराइटीहरू छन्।
हजुर।
यी 4 भेराइटीमा विभिन्न भेराइटीहरूमा कुन चाहिँ सक्सेस हुन्छ यो सबै हामी हेर्दैछौँ। त्यतिमध्येमा टर्बम र यो प्यानिकुलेटम दुईवटा भेराइटीहरू राम्रो मानिएको छ। हामी त्यसैमा रिसर्च।
सरले कहाँबाट सिक्नुभयो सर, यो कहाँबाट यो टेक्निक आयो यहाँलाई
यो टेक्निक त म लगभग 58-59 सालतिरको जेटिए ट्रेनर हुँ पहिलो।
है?
दोस्रो व्यवसायिक खेती हामीले पहिलेदेखि नै किसानमा नै लागिरहेका हौँ। हामीसँग नेपाली रुपियाँभन्दा बाहिरको पैसा हामीसँग बाहिरबाट आउँदैन, भनेको हामी स्वरोजगार हौँ, विदेशीको पैसा छैन।
हजुर,
हामी आफैले नै यही फिल्डमा नै खोजेर मेहनत गरेर यसैबाट नै सस्टेन्स कसरी हुन्छ यतैतिर लागिरहेको छौँ।
भनेपछि कहाँबाट सिक्नुभयो सर यो ग्राफ्टिङ विधि चाहिँ?
यो ग्राफ्टिङ विधि म केही समय साउथ इन्डिया गएर साउथ इन्डियाको तमिलनाडु एग्रिकल्चर युनिभर्सिटीको एकजना प्रोफेसरको घरमा बस्ने मौका मिलेको थियो केही लामो समय।
हजुर,
उहाँकै प्रेरणा प्लस ज्ञान केन्द्रका विभिन्न सरहरूको प्रेरणाबाट नै यस काममा अगाडि बढेको हुँ।
यहाँलाई चाहिँ यो क्षेत्रमा यसरी अनुसन्धान गरिराख्दाखेरि यहाँलाई उत्साह ऊर्जा दिने खालको त्यो कतैबाट अनुसन्धानको लागि हुन्छ नि त सहयोग दिने, त्यस्तो केही मिलेको छ सर? अनुदान सहयोग कतैबाट मिलेको छ?
अहिलेसम्म हामीलाई ग्राफ्टिङको लागि भनेर कसैले 1 रुपियाँ अनुदान र मानसिक रूपमा सम्बलन दिनेसम्म पनि केही छैन अहिलेसम्म।
किन यो विषयमा यहाँले अनुरोध गर्दा पनि मान्नु भएन कि यहाँले थाहै दिनु भएको छैन?
तर अब यस्तो यो हाम्रो क्षेत्रभन्दा बाहिरको कुरा हो भन्ने कुरा आउँछ ज्ञान केन्द्रमा जाँदा।
हजुर
पहिला ज्ञान केन्द्र थियो, अहिले कृषि विकास कार्यालयमा। पछिल्लो समयमा जब हामीले रिजल्ट देखायौँ, देखाएपछि उहाँहरू पनि उत्सुक हुनुभएको छ र हाम्रै फिल्डलाई आधार मानेर नार्कले पनि अनुसन्धानको लागि केही बिउहरू, यो सिड्सका बिउहरू हामीले नै पहिला पनि उत्पादन यहाँ हामीसँग नै लिएर उनीहरूले रिसर्च गरिरहेका छन्।
हजुर,
अब उहाँहरूको रिसर्च आफ्नो ठाउँमा होला। प्लस थप रामपुर कृषि क्याम्पसले पनि हामीहरूसँग नै मिलेर रिसर्चको लागि काम अगाडि बढाउँदैछ।
भनेपछि यहाँलाई आर्थिक सहयोग र हौसला दिने काम राज्यबाट भएन भनेर बुझ्दा हुन्छ।
त्यही नै भन्नु पर्ला।
दर्शकवृन्द, यो निकै दुःखको कुरा हो, मेरो केही कुरा राख्छु। यसरी कृषिमा अनुसन्धान गरेर कृषि जगतलाई माथि उठाउँछु भनेर नै युवा जोस जाँगर बोकेर लागिरहनुभएका माधव प्रसाद भट्टज्यूलाई राज्यले खासै चासो नराख्नु भनेको बडो दुःखको कुरा हो। राजनैतिक खिचातानी, पदको लोलुपतामा मात्रै अल्झिने र केही गरौँ भन्ने कृषकलाई निरुत्साहित गर्ने काम राज्यले नगरोस्, यो मेरो व्यक्तिगत मात्रै नभएर सबैको अनुरोध पनि हो सामूहिक रूपमा।
ल त्यो भन्टा,
र उहाँसँग म कुराकानी फेरि अगाडि बढाउँछु। यहाँ चाहिँ विभिन्न खालका बिरुवाहरू छन्। यो बिरुवाको यो डाँठलाई चाहिँ एक किसिमले चाहिँ च्यापिएको पनि छ होइन। अब यो वास्तवमा चाहिँ के रहेछ, किन यसरी च्यापियो होइन, यो गर्न खोजेको के रहेछ? अब म पनि नयाँ छु यो विषयमा, उहाँले बताउनुहुन्छ। सर यो के हो यो?
यो भन्टाको लागि यहाँको रैथानीय जङ्गली भन्टाको जरामा अथवा रुटमा यो F1 भेराइटीका हामीले जुन बाहिर खेती गरिरहेका छौँ त्यो भन्टाको लागि जोडेको हो। यो ग्राफ्टिङ विधिबाट भन्टाको बिरुवा उत्पादन भएको हो।
हजुर हजुर,
यसले लगभग एक बोटबाट सामान्यभन्दा कम्तीमा 2 देखि 3 गुणा बढी उत्पादन दिने प्रविधि हो यो ग्राफ्टिङ प्रविधि भनेको।
यो सफल भएको छ कि छैन सर?
यो सफल भएको छ। यो हामीले नै चितवनको लागि बिरुवा बनाएर हामीले पठाइरहेका छौँ यहाँबाट।
भनेपछि एक बोटमा कतिसम्म उत्पादन दिने, कतिसम्म टिक्ने देखियो सर यो?
यसको हामीले गोलभेडा जस्तो फुल्ली रिसर्च त गरेका छैनौँ भन्टामा, तर पनि उहाँहरूको रुचि अनुसार हामीलाई यो जातको भन्टाको बिरुवा बनाइदिए भन्नुहुन्छ।
हजुर,
तर उहाँहरूको भनाइअनुसार यो 2 गुणादेखि 3 गुणासम्म बढी फल्छ भन्नुहुन्छ।
भनेपछि सरले यो ग्राफ्टिङ विधिद्वारा भ्यान्टाको बिरुवा तयार पार्नु भएको छ, यो चाहिँ कति वर्ष भयो सर यो?
यो ग्राफ्टिङ हामीले गोलभेडा भन्टा जुन सोलेनेसी फ्यामिलीका सब फ्यामिली सबै बिरुवाहरू हामीले पहिलेदेखि नै उत्पादन गर्दै आएका हौँ। पहिलेदेखि नै भन्दा रिसर्चको लागि थियौँ भने यो सालदेखि हामी प्राविधिक रूपमा यसलाई व्यावसायिक रूपबाट नै हामीले उत्पादन गर्न सुरु गऱ्यौँ। यही सालदेखि
भनेपछि यहाँले चाहिँ भ्यान्टाको बिरुवा चाहिँ कति सप्लाई गर्नुभयो ग्राफ्टिङ विधिको?
हामीले 15,000 बिरुवा चितवन नै गइसक्यौँ, एक जिल्ला नै।
एक जिल्ला है।
यहाँ हजुरले
जस्तै प्रति बोट कति पर्छ सर त्यो पनि बताउनु होला हजुरले यहाँको?
यो भन्टाको प्रतिबोट 23 रुपियाँ पर्छ।
23 रुपियाँ है।
हजुर,
यहाँले के बताउँदै हुनुहुन्छ सर यो विषयमा?
यसमा यहाँ भन्टाको जोडेको ठाउँ नै देखाइदिन खोजेको।
हजुर हजुर, त्यही त जोडिएको भागको विषयमा हल्का स्पष्ट पारिदिनुहोस् न।
हजुर, यो प्यानिकुलेटम एक किसिमको यो जङ्गली भन्टाको भेराइटी हो। यो माथि नुर्की जातको भन्टा, यो दुईवटाको लागि हिलिङ च्याम्बरमा राखेर हामीले यसलाई जोड्छौँ। 10 दिन राख्छौँ च्याम्बरमा, हस्पिटल बेड जस्तै हुन्छ, यसमा बाह्य सङ्क्रमण हुँदैन। यसपछि हामी हार्डनिङको लागि बाहिर निकालेपछि यो बिरुवाको लागि अब फिल्डमा बिरुवाको लागि जानलाई तयार हो। यो हाम्रो फिल्डको लागि तयार भइसकेको बिरुवा अहिले।
भनेपछि यो नजोडिउन्जेल यो क्लिपले च्यापिन्छ होइन, जोडन लागिसकेपछि यसलाई हटाइन्छ।
हजुर, नजोडिन्जेल हटाइन्छ। अब यो सार्दामा यो निकालेर माटोमा सार्ने हो।
हजुर दर्शकवृन्द, हामीले यो दृश्य पनि देख्यौँ। यो अझ परसम्मको दृश्य हामी एकपल्ट सर देखाउँछौँ, अलि पर हामी क्यामेराले देखाउँछौँ, उता पर अझै अगाडिको दृश्य छ। यहाँ उहाँले सबै यो चाहिँ ग्राफ्टिङ विधिद्वारा अकबरी खुर्सानी अनि गोलभेडा अनि भ्यान्टा यो चाहिँ ग्राफ्टिङ विधिद्वारा नै तयार पारेर यो कृषिमा चाहिँ केही परिवर्तन ल्याउँछु भनेर उहाँ चाहिँ अनुसन्धानमा लागिसक्नु भएको छ। भ्यान्टामा सफलता हात परिसकेको अवस्था हो, गोलभेडामा पनि सफलता हात परिसकेको छ र अकबरेमा पनि अनुसन्धान भइरहेको छ, सम्भावना सफलताकै देखिन्छ। यो बडो खुसीको कुरा हो, एउटा युवाले गाउँमै बसेर विदेश नगइकन केही गर्छु भनेर उत्साह बोक्नु भएको छ र यो उत्साहलाई हामीले सम्मान गर्नैपर्छ। यहाँ अगाडिको दृश्य हामी तपाईँलाई देखाउँछौँ, वास्तवमा के रहेछ यो पनि।
हामीसँग यहाँ 4 भेराइटी छ रुटको लागि। जस्तो यो एक भेराइटी हो, अब नाम भन्नुभन्दा यो दोस्रो भेराइटी हो, ए बोटले नै चिन्नुहुन्छ हजुरहरूले।
हजुर
यो तेस्रो भेराइटी,
हजुर, यो चाहिँ के सर? त्यो त अघि भन्नुभयो जङ्गली भ्यान्टा, यो चाहिँ के हो सर? यो
यसलाई चाहिँ सुडो क्याप्सिकम भनिन्छ, जङ्गली खुर्सानी, जङ्गली भेडे खुर्सानी।
जस्तो त्यो गुच्चा जस्तो देखिने हो कि क्या हो सर?
हाम्रो यहाँ हुँदैन, यसलाई
बाहिर मात्रै हुन्छ विदेशमा?
यो बाहिर विदेशमै हुने हो। यो हामीले पनि बिउ लिएर आएर यसलाई, हजुर, अब यसलाई यहाँ बिरुवा निकालिन्छ, यसलाई यहाँ काटेर यो क्याप्सिकम सब फ्यामिलीका जति छन् बिरुवाहरू भनेको खुर्सानी वर्गका जति छन् त्यसको लागि चाहिँ माथिबाट टाँस्ने, जोडेर अनि हिलिङ च्याम्बरमा हामी राख्छौँ।
हजुर हजुर, भनेपछि यो जराको लागि यो प्रयोग हुन्छ। हजुर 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 हजुर
यो 10 दिनदेखि 14 दिनसम्म हिलिङ च्याम्बरमा राख्छौँ। अब त्यसको अवस्था हेरेर कुनै समयमा 28 दिनसम्म राख्नु पर्न सक्छ। सबैभन्दा गाह्रो चाहिँ भेडे खुर्सानीको लागि अलिकति गाह्रो हुन्छ। भेडे खुर्सानीले चाहिँ 25 दिन नै खोज्छ हिलिङमा।
हजुर हजुर है।
अरू खुर्सानीहरू
भनेपछि भिँडे खुर्सानी पनि गइसक्यो यहाँबाट
भेडे खुर्सानी पनि हामीले उत्पादन गरेर पठायौँ, तर भेडे खुर्सानीको सक्सेस रेट चाहिँ एकदम कम हुन्छ, 60-65% मात्र हुन्छ ग्राफ्टिङको।
है। भनेपछि त्यो पनि ग्राफ्टिङ विधिद्वारा भिँडे खुर्सानी खेती पनि सफल भइसक्यो
सफल छ। हामीले यही टनेलमा नै योभन्दा गत वर्ष भेडे खुर्सानी लगाएका थियौँ। 18 महिनासम्म लगातार हामीले फल टिपेका हौँ यही टनेल 18 महिना।
18 महिना। भनेपछि यहाँको यो फर्ममा आएर यहाँको दृश्य, यहाँको चाहिँ अनुभव सुन्दा हामीलाई पनि एक किसिमको ऊर्जा मिलेको अवस्था छ। दर्शकवृन्द, नेपालमै केही गर्छु भन्ने युवालाई राज्यले निरुत्साहित गर्ने काम पटक्कै गर्नु हुँदैन, उत्साह दिने काम गर्न जरुरी छ। माधव प्रसाद भट्टज्यूले यसरी मेहनत गर्नुभएको छ। यो फर्ममा राज्यले खासै चासो नराख्दा उहाँ दुखी हुनुहुन्छ। म आफैलाई पनि दुःख लागेको अवस्था हो, किनभने केही गर्छु भन्ने व्यक्तिलाई नै उत्साह दिँदैन भन्ने राज्य यतिखेर निकम्बा भएको ठहर छ। तर राज्यको ध्यान जाओस्, यी केही गर्छु भन्ने कृषकको लागि चाहिँ राज्यले सहुलियत दिन र उत्साह दिन जरुरी छ। यो दृश्य एकदम मनमोहक छ दर्शकवृन्द, आदरणीय कृषक साथीहरू, यो निकै विशाल एरियामा फैलिएको छ। ग्राफ्टिङकै लागि उहाँले विभिन्न खालका विभिन्न प्रजातिका बिरुवाहरू ल्याउनु भएको छ। अब यो गहिराइमै पुगेर त हामी भन्न सक्दैनौँ, उहाँले बताइरहनु भएको छ। र यहाँ अगाडिको दृश्य छ फेरि वास्तवमा यो ग्राफ्टिङ गरिएको गोलभेडा चाहिँ कस्तो हुन्छ त उहाँले बताउनुहुन्छ यहाँ।
यो ग्राफ्टिङ गरेर बिरुवा तयारी फिल्ड जानको लागि तयारी बिरुवा हो।
हजुर
यो बिरुवामा यस तल्लो भाग यहाँको रैथानिया यही सब फ्यामिलीको जुनसुकै बिरुवा पनि हुनसक्छ, कुन बिरुवा लिन्छ त्यो हेर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो जङ्गली भन्टा टर्बमको जरा हो।
हजुर, जरा, हजुर
योभन्दा माथिल्लो यो सृजना गोलभेडा हो।
हजुर हजुर
यो माथिल्लो सृजना गोलभेडा हो। सृजना गोलभेडा आफैमा पनि लामो समय फल दिने जात भएको कारणले गर्दा यसले अझ त्यसको लाइफ स्पान बढाउनको लागि यो ग्राफ्टिङ गरेको हो। विशेषतः हाम्रो व्यावसायिक खेती गरेको ठाउँमा यो फ्युजारियमको समस्या, ब्याक्टेरियल विल्टको समस्याले गर्दा अत्यधिक उत्पादन दिन सकिँदैन, अपेक्षित उत्पादन लिन सकिँदैन। त्यो उत्पादनको लागि कसरी हामी उत्पादन बढाउन सक्छौँ, त्यसलाई कसरी मनज्ञ उत्पादन लिन सक्छौँ भनेर नै हामी यसमा लागेका हौँ।
हजुर।
यसमा लगभग सामान्य बिरुवाभन्दा लगभग 2 गुणा बढी फल दिन्छ र यसको अवधि पनि 1.5 गुणादेखि 2 गुणा लामो बन्छ।
भनेपछि उत्पादन चाहिँ कति दिनमा सुरु हुन्छ सर? यो सारेको
यो उत्पादन सारेको सामान्यतया यो उत्पादन सारेको लगभग 2 महिना आसपासबाट पाक्न सुरु हुन्छ, किनकि यो बिरुवा हाम्रो 24 दिनभन्दा पछि भएपछि ग्राफ्टिङमा जान्छ।
पाक्नै थाल्छ? हजुर
अब जस्तो हाम्रो त्यहाँ फिल्डमा अहिले देखाउँ हेर्नु होला, 24 दिनभन्दा पछि भएपछि ग्राफ्टिङ हुन्छ।
हजुर
ग्राफ्टिङ गरेको 15 दिन नभएसम्म बिरुवा बाहिर फिल्डमा निस्किँदैन, बाहिर ओपेनमा निस्किँदैन।
हजुर हजुर
ओपेनमा निस्किएको पनि एक हप्ता राख्नुपर्छ हामीले, भनेपछि लगभग लगभग 40 दिन नभएसम्म जाँदैन।
हजुर
सामान्यतया हामीले 20 देखि 25 दिनमा बिरुवा सार्थ्यौँ भने अर्को 20 दिन चाहिँ हाम्रो यहीँ नै रहने भयो। त्यो कारणले गर्दा 75 देखि 80 दिनमा अरू गोलभेडाहरूमा फल लाग्थ्यो, फल टिप्न तयार हुन्थ्यो भने यो चाहिँ 60 दिनमै तयार हुन्छ, किनकि 20 दिन हाम्रो यहीँ नै बिताइसकेको हुन्छ यसले।
हजुर हजुर हजुर। यो 60 दिनमा। अब सर है, अब अघि पनि हामीले रेट बताइसकेका छौँ होइन, यसको प्रतिबोट।
हजुर
अब यहाँले यो अन्तिममा फेरि त्यो कसरी ग्राफ्टिङ गरिन्छ यो विषयमा फेरि छुट्टै कुराकानी गर्छौँ।
हजुर।
यहाँले अब अन्तिममा फेरि दोहोऱ्याइदिनु पर्यो कि ग्राफ्टिङ गरेकै बिरुवा किन सार्ने?
ग्राफ्टिङ गरेकै बिरुवा नेपाली किसानहरूमा एउटा नैराश्यताको अवस्था आइरहेको छ। माटोको गुणस्तरको कमजोरी एउटा, दोस्रो विभिन्न सोइल बोर्न डिजिजहरूको कारणले गर्दा उत्पादनमा ह्रास। यी दुवैलाई कसरी मेन्टेन गर्न सकिन्छ, दुवैलाई कसरी मिलाउन सकिन्छ भनेर नै ग्राफ्टिङ विधि हो। योभन्दा दोस्रो विकल्प नै छैन अब हामीले जानको लागि।
छैन।
गोलभेडा खेती यदि व्यवसाय खेती गर्नुहुन्छ भने, गर्न चाहनुहुन्छ कसैले भने यो ग्राफ्टिङ विधिभन्दा अर्को विकल्प नै छैन, कुनै पनि विकल्प छैन।
ग्राफ्टिङ विधि भनेपछि त्यो जुन हो त्यो अस्थायी हो।
अरू हामीले लगाइरहेको सिड्सबाट, बिउबाट सिडलिङ बनाएर सारेको विधि भनेको अस्थायी विधि हो। यो निश्चित समय 5 वर्षपछि त्यो माटोले अब उत्पादन दिँदैन।
भनेपछि यो विधिद्वारा उत्पादन भएको बिरुवाको लागि चाहिँ खासै शङ्का गर्नु परेन।
यसमा कुनै शङ्का गर्नु पर्दैन, किनकि यो जात नै यहीँको स्थानीय जङ्गली जात हुन्छ।
हजुर,
यसको जरा सिधै 2 फिट तल जान्छ। पानी कम होस् समस्या पर्दैन, पानी बढी होस् समस्या पर्दैन, एकचोटि पानीले भिजोस्, 3 घन्टा पानीले जमोस् समस्या पर्दैन, रोगसँग लड्ने क्षमता बढी हुन्छ।
रोगसँग लड्ने क्षमता पनि भयो, चिस्यान पनि कम हुँदा पनि यसले सह्यो होइन, खडेरीमा पनि यसले सह्यो।
हजुर, चिस्यान कम हुँदा पनि भयो, खडेरी पनि सह्यो, खुल्लामा पनि हुन्छ।
भनेपछि यो खुल्लामा पनि हुन्छ कि टनेलमा मात्रै सर?
तर यसको आफैमा लाइफ स्पान, यसको अवधि लामो भएको कारणले गर्दा सकेसम्म लामो समय कुन समयमा हुन्छ त्यही समयलाई आधार मानेर सार्नुपर्छ।
भनेपछि अब सरले जस्तै मलाई यो भिडियो हेर्दै गर्दा कोही कृषकमा उत्साह जागेर ल माधव सर मलाई पनि अब यो बिरुवा चाहियो भन्नुभयो भने त माध्यम त चाहियो, यहाँले कन्ट्याक्ट नम्बर चाहिँ बताइदिनुहोस् न,
हजुर, यसमा नेसिया जैविक कृषि फर्म प्रोप्राइटर म माधव प्रसाद भट्ट। मेरो मोबाइल नम्बर हो 9851102788, 9851102788।
एकपटक फेरि दोहोऱ्याइदिनुहोस् न। दर्शकवृन्द, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो कुराकानीबाट, यो संवादबाट तपाईँले धेरै कुराहरू सिक्नुभयो होला। उहाँले भने जस्तै गरी हामीले कृषि गर्ने हो भने कृषिमा अब भविष्य अझै उज्जवल छ भन्ने कुरा हामीले बुझ्छौँ र राज्यले पनि उहाँको यो उत्साह, उमङ्ग, यो अनुसन्धानमा उहाँले जुन देखाउनु भएको छ प्रतिबद्धता, उहाँ निरन्तर लाग्नु भएको छ, त्यो ऊर्जालाई मर्न नदियोस्, उहाँलाई साथ सहयोग दियोस्, यही अपेक्षा र चाहना राख्दै हवस् त, नमस्कार।